हेटौँडा बजारबाट 2.5 किलोमिटर नजिक रहेको धेरै पर्यटक आउन सक्ने, सुरक्षित रूपमा डुङ्गा चलाउन सकिने आकर्षणको केन्द्र बन्न सक्छ र बनाउन सकिन्छ भन्ने कुरा सायदै हामी कल्पना गर्न सक्दछौँ। तर यो सम्भव छ। कसरी सम्भव छ? एकपल्ट सुन्नुहोस्, बुझ्नुहोस् अनि भन्नुहोस्, हामीहरू अहिलेसम्म किन त्यसै बस्यौँ? म तपाईँहरू सामु यो यथार्थ प्रस्तुत गर्न चाहन्छु। मकवानपुर जिल्लाको हेटौँडा 5 स्थित प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौँडा माछा पोखरी 72 बिघा क्षेत्रफलमा रहेको छ। यसको बीचमा कान्ति राजपथ छ। पश्चिमतर्फ 4वटा ठुला पोखरी र फुटबल खेल्ने केही खाली जग्गा रहेको छ। पूर्वतर्फ पोखरी, खाली जग्गा र जङ्गलसम्म जोडिएको पोखरीहरू रहेका छन्। यसको किनारको लम्बाइ 5 किलोमिटर भन्दा बढी रहेको छ। प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौँडा माछा पोखरीले अहिले माछाका भुरा उत्पादन गर्ने र माछा उत्पादन गर्दै बेच्ने गरेको छ। वर्तमानमा यो एउटा ठुलो र राम्रो प्राकृतिक जलाशय भएकोले समयको परिवर्तनसँगै यसलाई उपयोग गर्ने सम्बन्धमा निम्न कुराहरू गर्न सकिने भएकोले सार्वजनिक रूपमा बहस चलाउन अनुरोध गर्दछु। पोखरीलाई गहिरो बनाई प्राविधिकको सल्लाह बमोजिम पोखरी फुटेर जान नसक्ने गरी सिमेन्टेड वाल बनाउने, जसबाट पानीको चुहावट पनि कम हुन्छ र शान्तिनगरको सुरक्षा पनि हुन्छ। साथै बर्सातको समयमा चाँडो पानी कटाउन कर्रा खोलातर्फ निकास बनाउने र तुरुन्तै पानी सुक्ने व्यवस्था गर्ने। मत्स्य विकास केन्द्रको दुईतिर रहेको पोखरीहरूलाई एकीकृत गर्ने। कान्ति राजपथको बाटोको दायाँ बायाँ आउन जान सकिने गरी पोखरीको बीचमा पर्ने गरी कान्ति राजपथमा डुङ्गा आउन जान सक्ने गरी सानो पुल बनाउने। यसरी कान्ति राजपथमा पुल बनाएपछि हामी 5 किलोमिटरसम्म डुङ्गा चलाएर पुल मुनिबाट ओहोर दोहोर गर्दै कान्ति राजपथ पार गर्दै जङ्गलसम्म आउन जान सक्दछौँ। यो देशकै एकमात्र एउटै स्थानमा सुरक्षित रूपमा डुङ्गा चलाएर घुम्न सक्ने स्थान हुनेछ, जुन नेपालको सबैभन्दा बढी पर्यटक आउने स्थान पनि हुनेछ। डुङ्गा चलाउँदा माछालाई हुर्कन र बढ्न समेत सहयोग गर्नेछ। 5 किलोमिटर भन्दा बढी रहेको माछा प्लानको छेउबाट साइकल लेन र पैदल मार्ग बनाउने। यो पैदल मार्गलाई विस्तार गरी मनोकामना मन्दिरसम्म जङ्गलको बीचमा सुरक्षा सहितको पैदल मार्ग बनाउने र क्रमशः मनोकामना भ्यू टायर समेत बनाई माछा प्लानसम्म आउने केबल कार बनाउन सकिनेछ। यस क्षेत्रमा विभिन्न प्रजातिका विश्वभरि रहेका माछाहरू, हाँसहरू सङ्कलन गरी पाल्ने र देश विदेशका मानिसहरूको लागि हाँस एवं माछाको अध्ययन गर्ने एकमात्र गन्तव्य स्थान अध्ययन केन्द्र यसलाई बनाउन सकिनेछ। मानवीय बस्तीको बीचमा पानी पोखरी हुनु भनेको वातावरण, वनस्पति र मानिसको स्वास्थ्यको लागि अति उपयोगी हुने भएकोले विकसित मुलुकहरूले सहरको बीचमा नहर पोखरी बनाएर उपयोगमा ल्याएका छन्। पानीबाट सबैतिर सकारात्मक प्रभाव पर्ने भएकोले यसलाई सही तरिकाले उपयोग गर्ने आजको आवश्यकता पनि हो। हामी मकवानपुरवासीहरूले सहरको बीचमा भएको माछा पोखरीलाई समेत उपयोग नगरेर बत्तीमुनिको अँध्यारो नजिकको तीर्थ हेला जस्तै गरी बसिरहेका छौँ। तसर्थ हामीहरूको नजिकै रहेको प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौँडा माछा पोखरीलाई उपयोग गर्नको लागि राज्यको ध्यानाकर्षण गराउने अभियानको थालनी हामीले गरेका छौँ। यसलाई कसरी उपयोग गर्ने भन्ने राज्यको आफ्नो नीति योजना पनि होला, तर यस क्षेत्रलाई यसरी उपयोग गर्दा राम्रो हुन्छ। यो नेपालको एकमात्र पोखरी, एकमात्र माछा र हाँसको अध्ययन अनुसन्धानको केन्द्र बनाउन सकिन्छ। त्यसैले आउनुहोस्, यसबारेमा छलफल गरौँ र स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारसँग समेत छलफल गरेर यो क्षेत्रको विकास र प्रवर्धन गरौँ, जसले गर्दा यो देशको सबैभन्दा बढी पर्यटकहरू आउने र एकै स्थानमा दिनभरि मानिसहरूले घुम्न सक्ने स्थान हुनेछ र जसले नेपालको एकमात्र राम्रो पर्यटनको स्थानमा बनाउनेछ। अधिवक्ता ध्रुव प्रसाद चौलागाई, हेटौँडा, मकवानपुर।
यसको यो मोक्रानचुली जाने बाटोसँग समेत जोडिन्छ यो।
हवस् त, नमस्ते।
यहाँबाट मनोकामना मन्दिर पुगिन्छ। यसको जम्मा प्लट चाहिँ 72 बिघाको छ। यतापट्टि अहिले पहिले पहिले हाँस पाल्यो, अहिले हाँस पालेको छैन। यसको यो बिचमा 1 किलोमिटर लामो कान्ति राजपथ रहेको छ। कान्ति राजपथ चाहिँ को बिचमा अहिले हामीहरू उभिएका छौँ। र यो कान्ति राजपथको बिचमा डुङ्गा चलाउने चाहिँ एउटा सानो बनाएर यो यतापट्टिको पोखरीहरूलाई एकीकृत गर्ने र जोड्ने, अनि यतासम्म चाहिँ यसको अल टोटल यसको घेरा चाहिँ 5 किलोमिटरभन्दा बढीको छ। र यो पुरै घेरामा चाहिँ उनीहरूले पैदल मार्ग तत्कालका लागि बनाएर यसलाई मकवानपुर मात्रै होइन, नेपालकै सबैभन्दा राम्रो पर्यटन स्थल चाहिँ यसलाई बनाउन सकिन्छ। जमिन सबै चिज पनि हामीहरूले यसको चाहिँ विकास गरेर यसलाई पर्यटन क्षेत्र बनाउन नसकिरहेको अवस्था हुँदाखेरि यसको विकास गर्नको लागि हामीहरू प्रयास हामीहरूको निरन्तर चलिरहनेछ। र यसै गरी यतापट्टि यो शान्तिनगर देखिन्छ, गाउँ देखिन्छ। बर्खामा चाहिँ यहाँनिर पानी आउँदाखेरि यो पोखरी फुटेर शान्तिनगरवासीहरूलाई चाहिँ असर गर्छ कि भन्ने चाहिँ सधैँभरि आशंका रहन्छ। तसर्थ हामीहरूले यो शान्तिनगरको सुरक्षाको लागि पनि यो जुन पोखरीहरू छ, यो पोखरीहरूलाई चाहिँ यताबाट यो ट्याक्क सिमेन्टेड वाल गरेर चाहिँ पुरै यसलाई दह्रो बनाउनुपर्छ र यो दह्रो बनाइसकेपछि पानी जाने सम्भावना न्यून बनाएर यसलाई चाहिँ यसको बर्खामा पानी कमाउने निकास यतापट्टि यो कर्रा खोला छ, हामीहरूले यतापट्टि चाहिँ यसलाई बनाउनु पर्ने बनाएर यो गाउँको पनि सुरक्षित रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ। हामीले यो गर्न सकेको अवस्थामा नेपालका सबै यो धेरै नेपालको सबैभन्दा ठुलो र राम्रो चाहिँ मानिसहरू आउने चाहिँ पर्यटन स्थल बन्ने नै छ। यो अब यो चाहिँ यतापट्टि मकरानचोक जाने बाटो र यस्तो छ यो। र अहिले चाहिँ मैले यो कुरो चाहिँ सबैलाई हेरेर बुझेर चाहिँ यसलाई चाहिँ आफ्नो प्रतिक्रिया जनाएर चाहिँ यसलाई यो योजनालाई चाहिँ अगाडि बढाउने सवालमा सहयोग गर्न हुन चाहिँ म अनुरोध पनि गर्दछु।